थोरै बुकी फुल अनि थोरै उ छ, मैले चाहिँ चढाउनु पर्ने हुन्छ हाम्रो देउतालाई। अनि यो एरिया छ नि, जति पनि देख्न सक्नुहुन्छ यहाँ पछाडि, मेरो पछाडिको एरिया, यो एरियामा चाहिँ एकदम क्या यहाँ सबै देउताहरूको बास मात्र हुन्छ कि। यहाँ हामीले चाहिँ धेरै अग्लो स्वरले कराउनु मिल्दैन होइन, जहाँ पाए त्यहीँ दिसा पिसा गर्न मिल्दैन। दिसा पिसा गऱ्यो भनेपछि देउता लागिहाल्छन् कि। अगाडिको जङ्गल पनि पार गरियो। अघि चाहिँ म पारी थिएँ, उति पारीको डाँडा छ नि, त्यो डाँडाबाट मैले यो ठाउँको भ्यू देखाइरहेको थिएँ। या गाइज, फाइनल्ली हामी जाँदैछौँ कबा माघ पुन्नी हेर्नको लागि guys. O Jumla to Mugu. Hello everyone, good morning, welcome to my new video. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। सो गाइज, एट मर्निङ अहिले चाहिँ मैले आजको भ्लग रुम्जीबाट स्टार्ट गरिरहेको छु है। You can C guys, यताको भ्यू यस्तो छ है एट मर्निङ। अनि उति घर छ, त्यहाँभन्दा उता पनि दुई चारवटा घर छ, अनि एउटा यता छ, अनि माथि पनि छ, देख्न सक्नुहुन्छ है। सो यहाँको मौसम चाहिँ एकदमै कुल छ है। यहाँको वातावरण भयो, यहाँको हरेक कुराहरू क्या एकदमै कुल छ, एकदमै चिल छ। अनि हिजो म चाहिँ बेलुका 4-5 बजीतिर पुगेको थिएँ। अनि अहिले चाहिँ बिहानको 8 बज्नु लागेको छ। मैले खानासाना खाइसकेँ होइन। अब चाहिँ यहाँबाट म केही क्षण पछाडि गाउँ जाँदैछु गाइज। यत्रो झोला लगेर जान्छ यार, झोला मेरो सामान मासु हो गाइज, यो सबै मासु। झोला खबर नाम नामा गरेर भइहाल्छ, एक दुई चार गरेर भइहाल्छ। ल कस्तो दामी छ, छोटो छोटो एकजना तुनु मात्रै थुप्रो जाँदै। ल डोरो यसलाई लगेर घर जानुपर्छ यार। डोरो पनि ठिकै तुले बान्ले। खै एउटा हरे अरे। यो can C guys, भाउजूले यति धेरै स्याउ दिनुभयो है। अनि लेकतिर हिँड्दाखेरि खान चाहिन्छ क्या, माथि भोक लागेको हुन्छ। कुकुर लग्यो है। सो गाइज है, फाइनल्ली म चाहिँ यहाँबाट ब्याक भएको। अनि हिजो आउँदाखेरि चाहिँ खाली खाली थिएँ, के थिएन सामान। आज जाँदाखेरि चाहिँ के नभने पनि 10-15 भन्दा पनि बढी होला, 10-15 केजी भन्दा पनि बढी होला कि मासु। अनि उकालो बाटो, आजको यात्रा पनि थाकिने भयो। यो चाहिँ हाम्रो दाइको घर, पुरानो एकदम। एकैछिन उकालोमा हिँडेको लास्टै गर्मी भयो क्या, फेरि बाहिरबाट यो ज्याकेट लगाएको छैन होइन। सो अब चाहिँ घाम पनि लागिसक्यो, अब ज्याकेट सकेट खोलेर झोलामा प्याक गरेर हिँड्नुपर्छ। फाइनल्ली गाईखर्क पुग्यो गाइज है। म यहाँ 1 घन्टा लाग्यो मलाई गाउँ तल गाउँदेखि यहाँ आउनुको लागि। ओ my God, हिजो म यहाँबाट आएको थिएँ, ऊ तल घरहरू छन् नि टल्किरहेको छ होइन, त्यहाँबाट आएर यस्तो यस्तो छ यो पाखा हुँदै यताबाट आइरहेको थिएँ। सो गाइज, आज चाहिँ म यहाँबाट स्ट्रेट उता गएर उतै पारी देखिन्छ नि डाँडा, त्यहाँ पुग्नु पर्ने छ क्या। त्यहाँबाट अलिकति हिँड्यो भने तल हाम्रो गाउँ आउँछ होइन। यहाँ तल चाहिँ डाँफे रहेछ होइन, उड्यो क्या, क्या तस्ताइदिएर भने।
My God, I'm tired guys, लास्टै थाक लाग्यो है। एन्ड म फाइनली यस्तो ठाउँमा पुगिरहेको छु। चिसो चाहिँ ओभर छ है, यस्तो चिसो हावा लागिरहेको छ। सो गाइज, फाइनली म तिल्चौडि माइको थानमा पुगिसकेको छु है। एकदम थाक लागिरहेको छ गाइज, एकछिन म यहाँ बस्छु। देख्न सक्नुहुन्छ भ्यू है। अनि यहाँ दुईवटा सानो आरटीहरू बन्छ यहाँ। स्पेसल्ली अब साउन भदौको महिनामा यहाँ खराती पनि गरिन्छ देउताको होइन। यहाँ हाम्रो तिल्चौडि माइको थान छ। मैले थोरै बुकी फुल अनि थोरै उ छ, मैले चाहिँ चढाउनु पर्ने हुन्छ हाम्रो देउतालाई। म भदौको महिना आएको थिएँ। भदौको महिनामा अघि म जुन ठाउँ गएको थिएँ नि तल गाउँ, त्यहाँ चाहिँ महादेवको पूजा हुन्छ स्पेसल्ली लुम्जी महादेव। यो एरियालाई चाहिँ लुम्जी भन्छ, खेस्मा भन्छ होइन। लुम्जी महादेवको त्यहाँ थान छ, स्पेसल्ली पूजा लाग्छ होइन, ठुलो भव्य पूजा लाग्छ कि त्यतिखेर आएको थिएँ। त्यहाँबाट डाइरेक्टली आजै हो गाइज। अनि त्यही हो। अनि यो एरिया छ नि, जति पनि देख्न सक्नुहुन्छ यहाँ पछाडि, मेरो पछाडिको एरिया, यो एरियामा चाहिँ एकदम क्या यहाँ सबै देउताहरूको बास मात्र हुन्छ कि। यहाँ हामीले धेरै अग्लो स्वरले कराउनु मिल्दैन होइन, जहाँ पाए त्यहीँ दिसा पिसा गर्न मिल्दैन। दिसा पिसा गऱ्यो भनेपछि देउता लागिहाल्छन् क्या, नराम्रो हुन्छ होइन। सो यस्तो यो पुरै देव के भन्छ, देवश्री भन्छ नि, ठाउँ भन्छ नि, पुरै यो देउताको ठाउँ हो कि, पुरै यो हुन्छ नि देउताको एज अ राज भनौँ न होइन। अनि अग्लो अग्लो डाँडामा चाहिँ माईहरू बसेको हुन्छन्। हामीले यता मात्र होइन, हामीले जुनसुकै ठाउँमा होइन, जुनसुकै ठाउँमा पनि हामीले अग्लो डाँडाहरूमा गएर, अग्लो हिमालमा गएर पिसाब फेर्न, दिशा गर्न त्यस्तो अलिकति मिलाएर गर्नुपर्छ क्या, किनभने अग्लो ठाउँमा जहिले पनि माई देउताको बास हुन्छ होइन। त्यही भएर मेरो भाइहरू चाहिँ यहाँ छ है। भाइ चाहिँ एकदमै गोर्खा छ क्या, केही नभने पनि 20 केजी त छ गाइज। मैले अघि 10-15 केजी भनेको थिएँ, 20 केजी जति छ। फेरि एउटा अर्को कुरा, अनि यो भाग छ नि, यहाँभन्दा उता चाहिँ कालीकोट पर्छ, अनि यहाँभन्दा उता चाहिँ जुम्ला है। यो एरिया बेल्ट पुरै जुम्ला, अनि यो एरिया पुरै कालीकोट। अनि ऊ त्यो डाँडाहरू छ नि, म त्यहाँ पनि गएको छु गाइज, जडीबुटी कोर्न धेरै पहिला गएको थिएँ आमाहरूसँग होइन। त्यहाँभन्दा उता फेरि मुगु भयो, अनि त्यहाँभन्दा अलि अगाडि चाहिँ हुम्ला भयो है। यो ठाउँबाट चाहिँ धेरै ठाउँको लोकेसन देखिन्छ क्या, उता कालीकोट अनि यता जुम्ला, अनि डाँडाभन्दा उता चाहिँ मुगु है। सो एकदमै दामी छ गाइज है यो ठाउँ पनि। अनि त्यही हो, यो ठाउँमा अन्य कन्ट्रीको जस्तो यहाँ पनि डेभलप भइदिएको भए पर्यटकीय स्थल दामी हुन्थ्यो क्या यो ठाउँ पनि क्या होइन। तपाईँले देख्न सक्नु भएको होइन होला, यति दामी ठाउँ छ कि, यति दामी भ्यू देखिरहेको छ नि, मर्निङ भ्यू है। सो मेरो मोबाइलले त्यस्तो भ्यू क्याप्चर गर्न सकेको छैन गाइज है, साँच्चैकै यस्तो दामी छ कि अमेजिङ छ क्या। अनि खास गरी त बर्खा सिजनमा हुन्छ नि, हरियालीको सिजनमा यहाँ आउनुपर्छ होइन। पुरै के धाँसु क्या, एक नम्बर वाइल्ड ठाउँ देखिन्छ क्या यहाँ, पुरै हरियो पाटनहरू, घाँसे मैदानहरू, यहाँ घोडा घोडीहरू हुन्छ, भेडाहरू हुन्छ होइन, फुल फुलेको हुन्छ जताततै, यति रमाइलो ठाउँ हुन्छ क्या।
सो गाइस, म चाहिँ यहाँदेखि हिँडिसकेको है, यहाँबाट पनि अगाडि बढिसकेँ। अनि तली घरदेखि यहाँ आउन चाहिँ मलाई सिर्फ 2 घन्टा, 2 घन्टामा म यहाँ पुग्दै गाइस। अब यहाँदेखि उता त्यही 2 घन्टा हिँड्यो भने म घर पुगिहाल्छु। तर यो डाँडाभन्दा परिपट्टि गयो भनेपछि बस्छु, आधी घन्टा बसेर मस्त नेट चलाउँछु। हिजो मैले 49 रुपियाँको डेटा तानेको छु है। सो 1 एमबिपिएस अनि एकछिन चलाउँछु, मस्त रेस्ट गर्छु। भाउजूले आउँदाखेरि स्याउ दिनुभएको छ, त्यो स्याउ खान्छु, then घरको लागि अगाडि बढ्छु। अहिले चाहिँ म पार्टी भन्ने ठाउँमा बसेको छु है। अनि चट्ट भाउजूले आउँदाखेरि स्याउ दिनुभएको थियो, अनि त्यो स्याउ खाँदैछु। यस्तो टेस्टी छ नि गाइस, यस्तो टेस्टी क्या, you can see छ नि होइन। अनि म जाने चाहिँ यहाँबाट उता गएर ऊ त्यो जङ्गलबाट पार गरेर ऊ त्यो पारी त्यो पाखा देखिन्छ नि पाटन, त्यहाँबाट गएर त्यहाँबाट उता गएर पुरी जानुपर्छ छ अझै। अब यहाँबाट नहिँड्ने हो भने म एक आधी घन्टामा घर पुग्छु गाइज है। सो अनि आज चाहिँ एउटा अर्को कुरा के छ भनेपछि भोलि चाहिँ माघ पुन्नी लाग्दैछ होइन, अनि कबा भन्ने ठाउँमा, अनि त्यो ठाउँमा चाहिँ जाने भन्ने प्लान थियो। अनि केटाहरूले फोन गरिसकेका छन् चाँडो आइज भनेर है। सो त्यही भएर पनि हतार छ, म नहिँड्नु पर्ने हुन्छ गाइज अब यहाँबाट। देखो गाइज रास्ता, हिउँका रास्ता, चिसो चिसो, नाकबाट सिगन चुइको चुइ छ guys. Guys look at the view, जन्नत। You know guys, साँझ म होइन यहाँ तल पुग्नु छ गाइज, तल ऊ त्यहाँ तल रोड देखिन्छ नि अलिअलि, यो गाउँ पुग्नु छ। यो गाउँको नाउँ कबा हो होइन। यहाँ चाहिँ स्पेसली माघ पुन्नी लाग्छ, आज साँझदेखि सुरु हुन्छ। त्यही भएर पनि उता साथीहरूले छिटो आइज भनेको कि दाइहरूले होइन। गाइज सो एभ्रिवान है, फाइनल्ली यहाँ पुग्यो। त्यो अगाडिको जङ्गल पनि पार गरियो। अघि चाहिँ म पारी थिएँ, उति पारीको डाँडा छ नि, त्यो डाँडाबाट मैले यो ठाउँको भ्यू देखाइरहेको थिएँ। मौरेकान्त भन्ने ठाउँमा पुगिसकेको छु है। यहाँबाट आयो, अब यहाँबाट गइन्छ गाइज। यहाँबाट अब स्ट्रेट तल हिँड्नु भनेपछि आधी घन्टामा गाइज म घर पुग्छु है। आउनु त घरबाट यहाँ आउनु त 1.5 घन्टा लाग्छ, तर जान चाहिँ चाँडो हुन्छ, बाटो पुरै ओह्रालो छ है। फाइनल्ली है घर पुग्न लाग्यो। अब म यहाँबाट म मेरो गाउँ देखाउँछु तपाईँहरूलाई। You can see guys, अलि जुम गरेर देखाउँछु है त। You can see guys. Yeah guys, finally हामी जाँदैछौँ कबा माघ पुन्नी हेर्नको लागि गाइज।
जुम्ला टु मुगु हो।
ओ जुम्ला टु मुगु, उ त्यो उकालो काट्नुपर्ने छ गाइज है। हामी चाहिँ भर्खर हिँडिरहेको छौँ। Hey guys, what's up? Welcome back to my new video. त आइयो, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। गुड मर्निङ गाइज, अहिले चाहिँ म कबा भिलेजमा छु है। ल केटाहरू के हातमुख धोइरहेको छन्।
ल गाइज
हामी चाहिँ अहिले चाहिँ उसको ससुरालीमा गएर खाना खाइरहेको।
खानासाना खाएर आएको गाइज हो कबामा होइन। फाइनली अब के हेर्ने, पानी हो, पानी छ साइडमा, कबाको धारो होइन। यी बच्चा बच्चीहरू हो, यही त आउँदै भइहाल्छ नि त, के
होइन, हामी चाहिँ हिजो माघ पुन्नी हेर्नको लागि आएको थियौँ है। हिजो राति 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 पुगियो, हिजो राति 11 बजे यहाँ पुगियो। अब त्यसपछि अहिले चाहिँ उठेर खानासाना खाएर हामी चाहिँ मेला लाग्ने ठाउँमा जाँदैछौँ है।
फाइनली गाइज हो।
बस आराम से, आराम से पियो न, आराम से पियो बस। पिउने यसरी हो, सिक यहाँबाट।
रानी दादा छेउ त भएर गयो।
सिक।
केही कुराहरू सिक क्या,